आज म तपाईहरुलाई माइग्रेन पेन सम्बन्धी योग भिडियो लिएर आएको छु। सबैभन्दा तपाईहरुले कपाल रन्ध्र धौती क्रिया गर्ने होला, यसले माइग्रेन पेनलाई कम गर्न सजिलो हुन्छ। त्यसै गरी फेरि तपाईहरुले अकुपञ्चर पोइन्टहरुमा चाहिँ यो आँखाको साइडमा दबाउनुहोस्, कानको पछाडि दबाउनुहोस्, त्यसपछि अगाडि झुक्ने र पछाडि ढुक्ने गर्नुहोस्, त्यसपछि साइड टु साइड झुक्नुहोस्, त्यसपछि फेरि नेक रोटेसन जिह्वा सञ्चालन आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईहरुले अधोमुख श्वान आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईहरुले यो एक्सटेन्डेड पप्पी पोज पनि गर्न सक्नुहुनेछ। तपाईहरुले आनन्द मदिरासना भनेर भनिन्छ, यो पनि एकदमै राम्रो हुन्छ माइग्रेन पेनको लागि। त्यसै गरी फेरि तपाईहरुले बाला आसना, शशाङ्क आसना पनि गर्न सक्नुहुनेछ, एकदम राम्रो हुन्छ प्यारासिम्पैथेटिक नर्भस सिस्टमको लागि। त्यसै गरी फेरि तपाईहरुले अर्ध शीर्षासन गर्न सक्नुहुनेछ ब्रेनको लागि। सक्नुहुन्छ भने चाहिँ सर्वाङ्गासना गर्नुहोस्, विपरीत करण गर्नुहोस्, अनुलोम विलोम प्राणायाम अथवा नाडी शुद्धि गर्नुहोस्। त्यसै गरी फेरि भ्रामरी प्राणायाम पनि गर्नुहोला, यो पनि एकदमै राम्रो हुन्छ ब्रेनको हेल्थको लागि। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई माइग्रेन पेनको दुखाइको लागि योगासना लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले सबभन्दा पहिला चाहिँ यो भिडियो हेरेर चाहिँ भरपुर फाइदा उठाउन सक्नुहुनेछ। अब आज सुरु गरौँ चाहिँ हामीले आजको भिडियो। तपाईँ यो भिडियोमा मैले चाहिँ माइग्रेन पेन भनेको के हो र माइग्रेन पेनमा गर्दा चाहिँ कस्ता के कस्ता प्रकारका सिम्टम्सहरू देखा पर्ने गर्छन् र यसलाई कम गर्नको लागि चाहिँ नेचुरल्ली के कस्ता तरिकाका उपायहरू अपनाउनु पर्छ भन्ने बारेमा भिडियो केन्द्रित रहनेछ। अन्त्यतिर चाहिँ मैले अझ रोचक प्रसङ्ग पनि तपाईहरुलाई सुनाउने छु, त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेरेर नभुल्नुहोला। सुरुमा तपाईहरुले माइग्रेन पेन भनेको चाहिँ आधा आधा टाउको दुख्नुलाई माइग्रेन पेन भनिन्छ। यस्तो बेलामा चाहिँ भमिट आउला जस्तो हुने, एकदम दुख्ने, कहिले महिना महिनामा दुख्ने, कहिले 15-15 दिनमा दुख्ने, कहिले एक हप्ता एक हप्तामा दुख्ने र त्यो दुखाइ चाहिँ अलि लामो हुने गर्छ र चाहिँ एक साइड हुने गर्छ, दुई साइड दुख्दैन, कहिले दाहिनेतिर कहिले देब्रेतिर, लेफ्ट र राइट चाहिँ फरक फरक एरियामा चाहिँ अलग अलग दुख्ने भएको कारणले यसलाई चाहिँ बुझ्न सजिलो छ। र तपाईले यो माइग्रेन पेन हुनका पनि विभिन्न कारणहरू हुन सक्छन्। तपाईलाई स्ट्रेसको कारणले गर्दा, एन्जाइटीको कारणले गर्दा पनि हुनसक्छ मेन कारण। त्यस्तै गरेर फेरि अर्कोमा भनेको चाहिँ तपाईको साइनसको कारणले पनि हुनसक्छ, पिनासको कारणले पनि हुनसक्छ र तपाईको कुनै ब्रेनमा चाहिँ केही समस्या आयो अथवा केही सानोतिनो गडबडी भयो फङ्सनमा भने पनि हुनसक्छ। अब विभिन्न रिजनहरूले हुनसक्छ। सबभन्दा पहिला तपाईँले केबाट भएको छ, तपाईँलाई कसैलाई चाहिँ धेरै धुपमा जान चाहिँ अप्ठ्यारो महसुस हुन्छ, कसैलाई धेरै भिडमा जान अप्ठ्यारो महसुस हुन्छ। त्यसो गर्दा चाहिँ विभिन्न सिम्टम्सहरू शरीरमा देखा पर्ने गर्छ र त्यसैलाई हामीले भनिन्छ माइग्रेन पेन भनेर भनिन्छ। माइग्रेन पेनलाई कम गर्नको लागि हामीले खानपानमा चाहिँ धेरै ध्यान दिनुपर्छ। सुताइलाई चाहिँ कम्प्लिटेड 8 घन्टा सुत्नुपर्छ, रातिमै सुत्नुहोला, दिउँसोमा नसुत्नुहोला। त्यसै गरी फेरि तपाईँहरूले आफ्नो शरीरलाई चाहिँ स्वस्थ राख्नको लागि चाहिँ हेल्दी डाइटहरू पनि अपनाउनु पर्ने हुन्छ। ग्रिन भेजिटेबल्सहरू खानुहोस्। त्यसै गरेर फेरि तपाईँहरूले सात्विक फुडहरूमा पनि फोकस गरिदिनुहोस्। त्यसै गरेर फेरि तपाईँहरूले स्पेसल्ली टोप्रे झार चाहिँ एकदमै राम्रो हुन्छ ब्रेनको हेल्थको लागि, ब्रेनको हेल्थलाई बुस्ट गर्नको लागि। त्यस्तै गरेर फेरि तपाईँहरूले यो ओखर पनि एकदमै राम्रो हुन्छ ब्रेनको जस्तो देखिने भएको कारणले गर्दा ओखर पनि राम्रो हुन्छ। तपाईँले आफ्नो ब्यालेन्स डाइटमा चाहिँ एकदम हरियो सागपातहरू खाने, पानी प्रशस्त मात्रामा खाने, शरीरलाई डिहाइड्रेसनबाट बचाउने। त्यसै गरेर फेरि तपाईँले एकदम पोजिटिभ भाइब्रेसनहरू राख्ने, सानोलाई माया गर्ने, ठुलालाई चाहिँ आदर गर्ने गर्नुहोला। र यसमा चाहिँ पहिलो योगासनमा तपाईँले कपाल रन्ध्र धौती क्रिया गर्न सक्नुहुन्छ। कपाल भनेको निधारको एरिया, रन्ध्र भनेको सानो सानो पुवालहरू, धौती भनेको सफा गर्ने क्रियालाई हामीले भनिन्छ कपाल रन्ध्र धौती क्रिया भनिन्छ। यो चाहिँ स्पेसल दन्त धौती अन्तर्गतको चाहिँ एकदमै राम्रो चाहिँ क्रिया हो। यसले चाहिँ सबै sinus hollow cavity, frontal sinus, maxillary sinus, ethmoid sinus, sphenoid sinus hollow क्याभिटीहरूलाई cleansing गर्ने काम गर्छ र ब्रेनलाई बुस्ट गर्नको लागि काम गर्छ। त्यही भएर चाहिँ तपाईँले यसलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु होला। आँखालाई गर्नुहोस्, नाकको ब्रिजलाई गर्नुहोस्, त्यसपछि फेरि मुखको एरियालाई गरिदिनुहोस्, त्यसपछि फेरि यसलाई अलि बेर गरिसकेपछि गर्दनको एरियालाई पनि क्लियर गरिदिनु होला। यसले गर्दा चाहिँ सबै, त्यसपछि घाँटीको एरियामा लास्टमा चाहिँ तपाईँहरूले घाँटीको एरियामा पनि गरिदिनु होला। यसले गर्दा पनि हाम्रो ब्लड सर्कुलेसन राम्रो हुने, पेनिङलाई रिड्युस गर्नको लागि र मनमा भएका गुम्सिएका कुराहरूलाई चाहिँ निष्कासित गर्नको लागि पनि, यसले क्लिन्जिङ गर्नको लागि पनि धेरै राम्रो रोल खेल्ने गर्छ। तपाईँहरूले यो आसन अथवा यो प्रक्रियालाई पनि, सानो अभ्यासलाई पनि तपाईँहरूले समावेश गर्न सक्नुहुनेछ। अब मैले तपाईँहरूलाई बिस्तारै अकुपेन्चर पोइन्टहरू पनि बताउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले भूमध्यमा गएर दबाउन सक्नुहुनेछ टिका लगाउने ठाउँमा, त्यसै कानको पछाडि पनि दबाउन सक्नुहुनेछ। एकदम राम्रो हुन्छ ब्रेनको लागि, टाउको दुखाइ बेलामा यो विधि पनि राम्रो हुन्छ। त्यसै गरेर फेरि भूमध्यमा चाहिँ दबाएर राख्न सक्नुहुनेछ। त्यस्तै गरेर फेरि तपाईँहरूले अरू अकुपेन्चर पोइन्टहरूमा चाहिँ साइडमा, आँखाको ठ्याक्क साइडमा पनि मसाज गर्न सक्नुहुन्छ। त्यसै गरेर फेरि तपाईँहरूले यसलाई निरन्तर दिँदा दिँदै छोटो छोटो देखाएको छु है मैले तपाईँहरूलाई। त्यसपछि नाकको तलतिरको भाग साइनसको पोइन्टमा पनि एक दबाएर एकछिनसम्म हाम्रो शरीरमा हुने चाहिँ शुद्धिकरण गर्नको लागि सजिलो पुर्याउने गर्छ। यसले चाहिँ माइग्रेन पेनलाई पनि राम्रो गर्ने गर्छ। बिस्तारै यस्तै दबाइराख्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, अलि धेरै बेरसम्म टाइम लिएर गर्नु होला है त। अब बिस्तारै तपाईँहरूले अर्को योगासनतर्फ केन्द्रित गर्दा चाहिँ नेक स्ट्रेच सामान्य गर्न सक्नुहुन्छ। टाउको माथि गराएर जति बेरसम्म रोक्नुहुन्छ फेरि सास फाल्दै पछाडि अगाडि चेस्टमा चिनले छोएर चाहिँ लक गर्न सक्नुहुन्छ। उति समय है, सेम समय चाहिँ फेरि सास लिँदै जानुहोस्, फेरि एकछिन रोक्नुहोस्, सास फाल्दै जानुहोस् र फेरि एक निस्क गर्नुहोस्। त्यो पनि एउटा राम्रो अभ्यास हुनेछ। त्यसपछि साइडमा नेक स्ट्रेच गर्नको लागि साइडमा झुक्नुहोस् पहिला, सास लिनुहोस् 1 2 3, यस्तै गरेर फेरि सास अर्को साइडतिर दाहिने साइडतिर पनि झुक्नु होला। यसले चाहिँ भ्यागस नर्भलाई पनि एक्टिभेट गर्नलाई पनि काम गर्छ। बिस्तारै फेरि नेक रोटेसन पनि गरिदिनुहोस्। जिह्वा सञ्चालन आसना भनेर भनिन्छ यसलाई। यो आसनाले पनि हाम्रो शरीरमा स्पेसली टाउको एरियामा चाहिँ ब्लड सर्कुलेसनको लागि राम्रो काम गर्छ। यसले गर्दा चाहिँ हाम्रो टाउको दुखाइलाई पनि कम गर्छ, माइग्रेन पेनलाई पनि कम गर्ने गर्छ। यसरी गोलो गोलो गराउनुहोस्। र बिस्तारै फेरि तपाईँहरूले अर्को चिजमा चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा के हो भन्दा जलनेति क्रिया गर्न सक्नुहुनेछ। मैले तपाईँलाई धेरै भिडियोहरू पनि देखाएको छु। र फेरि अर्को कुरा फेरि तपाईँले मोबाइलहरू चलाउँदा चाहिँ ठ्याक्क अगाडि सिधा हात राखेर चलाउनु होला, तल हेरेर नचलाउनु होला। त्यसले पनि तपाईँको सर्भाइकल सम्बन्धी समस्यालाई चाहिँ बढाउँदै लानेछ। र अब त्यसपछि केही योगासनामा चाहिँ तपाईँहरूले डाउनवर्ड फेसिङ डग अथवा अधोमुख श्वान आसना गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो ब्रेन बुस्टिङ योगा पोस्चर हो र यसले काफलाई, निलाई अथवा पछाडिको भागलाई पनि अगाडिको भागलाई पनि दुइटै भागलाई चाहिँ एकदम राम्रो गर्ने गर्छ। र स्पेसली टाउको एरियामा चाहिँ सर्कुलेसन पुर्याउनको लागि सजिलो हुन्छ। अब बिस्तारै फेरि तपाईँहरूले एक्सटेन्डेड पप्पी पोज पनि गर्न सक्नुहुनेछ। एक्सटेन्डेड पप्पी पोज पनि एकदम शरीरको लागि स्पेसली ब्याक पेनको लागि चाहिँ एकदमै राम्रो हुने गर्छ। तपाईँले यसलाई पनि आफ्नो योगासनमा चाहिँ समावेश गरिदिनु होला। बिस्तारै गर्नु होला है त, त्यस्तो आत्तिनु पर्दैन, बिस्तारै। अब बिस्तारै तपाईँ पहिला वज्रासनमा बस्नुहोस्। हातलाई चाहिँ एक आपसतिर देखाएर टपक्क उमा हिल्न साम्नुहोस् र ढाडलाई सिधा गराइदिनुहोस्। कुनै पनि पोइन्टमा हेर्नुहोस्। आनन्द मधिरासना भनेर भनिन्छ, यो पनि एकदमै राम्रो हुन्छ। एकदम राम्रोसँग धेरै बेर चाहिँ बस्नुहोला। सास लिनुहोस्, सास फाल्नुहोस्। अलि बेरसम्म 1 मिनट 2 मिनटसम्म चाहिँ गर्नु होला है त। यो पाचन प्रक्रिया पनि राम्रो हुन्छ। त्यसपछि प्लस फेरि टाउको बिमार पनि अथवा माइग्रेन पेनको लागि पनि राम्रो हुने गर्छ। स्थिरम सुखम आसनम अलि धेरै ध्यान दिएर धैर्य भएर बस्नुहोला। फेरि बालासना भनेको एकदम राम्रो हाम्रो भेगस नर्भ, प्यारासिम्पैथेटिक नर्भस सिस्टमलाई, हाम्रो फाइट एन्ड फ्लाइट मोडको लाइफलाई चाहिँ एकदम शान्त इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि पनि यो चाइल्ड पोज अथवा बालासना एकदमै राम्रो हुनेछ।
सास लिनुहोस्, सास फालिदिनुहोस्। यो मेरो आफ्नो फेभरेट योगासना पनि हो। कुनै पनि एडभान्स योगाहरू गरिसकेपछि बालासना गर्ने भने चाहिँ कुनै क्र्याम्पहरू भए, कुनै दुखाइ भयो भने पनि यसले ठिक गर्नको लागि चाहिँ एकदमै राम्रो रोल खेल्नेछ। अब बिस्तारै तपाईँहरूले शीर्षासन गर्न सक्नुहुन्छ भने शीर्षासन गर्नुहोस् अथवा हेड स्ट्यान्ड पनि गर्नुहोस्। शीर्षासनमा सक्नुहुन्न भने चाहिँ अर्ध शीर्षासन पनि गर्न सक्नुहुनेछ। यसरी आधा भाग चाहिँ ट्याक्क टाउको तल झुकाएर ब्लड अक्सिजन चाहिँ यही एरियामा आउँछ। त्यसपछि फेरि पूर्ण शीर्षासन गर्न सक्नुहुनेछ। मेरो खुट्टाको एरिया कम देखिएको छ, तर चाहिँ खुट्टा तनक्क माथि तन्काइदिने, टाउको चाहिँ अडाउने, हातले अडाउने गर्नुहोला। पुरै ब्रेनमा र यो टाउको एरियामा चाहिँ ब्लड सर्कुलेसन हुन्छ यो आसनामा गर्दा। बिस्तारै अब फेरि अर्को योगासनतर्फ केन्द्रित गर्दैछु। मैले तपाईँलाई विपरीत करण योगासना सिकाउन लागेको छु। यसले पनि हाम्रो अप्पर बडी पार्टलाई अक्सिजनेसन अथवा ब्लड सर्कुलेसन राम्रो गराउनलाई राम्रो काम गर्छ। नर्मल सासमा गरिदिनु होला। हाई ब्लड प्रेसर छ के छ भने चाहिँ सजिलो हुने गर्छ। र त्यसपछि तपाईँहरूले सर्वाङ्ग आसना अथवा सोल्डर स्ट्यान्ड पोज पनि गर्न सक्नुहुनेछ। यो पनि एकदम राम्रो हुन्छ, स्पेसल्ली अझ महिलाहरूको लागि। त्यसपछि बिस्तारै रिलिज गरिदिनुहोस्। अब बिस्तारै फेरि बसेर गर्दा चाहिँ तपाईँहरूले सिम्पल प्राणायामहरू गर्न सक्नुहुनेछ। प्राण प्लस यम, हाम्रो शरीरमा भएको चाहिँ प्राणवायुलाई इनर्जाइज गर्ने, रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। पहिला विष्णु मुद्रा बनाउनुहोस्, त्यसपछि दाहिने नाक टालेर देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, फेरि दाहिनेबाट ल्याउनुहोस्, देब्रेबाट फाल्नुहोस्, यस्तै गरेर फेरि गर्नुहोला। अथवा यसमा चाहिँ नाडी शोधनमा चाहिँ तपाईँहरूले सासलाई होल्ड गर्न सक्नुहुनेछ। सास लिँदा 3 सेकेन्ड ल्याउनु भयो भने सास 6 सेकेन्ड रोक्ने, फेरि सास फाल्ने 3 सेकेन्डसम्म, फेरि सास लिने 3 सेकेन्डसम्म, सास होल्ड गर्ने 6 सेकेन्डसम्म, 1:2:1 को रेसियोमा गरिदिनु होला। यो पनि हाम्रो नाडी शोधन प्राणायाम चाहिँ एकदमै राम्रो छ। यसैलाई बढाउँदै योग ऋषि पतञ्जलिका अनुसार गर्नुहुन्छ भने 1:4:2 हुन्छ। 3 सेकेन्डसम्म सास लियो भने सासलाई रोक्ने चाहिँ 12 सेकेन्ड, फेरि सास छोड्ने 6 सेकेन्ड गरेर चाहिँ गर्न सक्नुहुनेछ टाइमलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि। र यसपछि भ्रामरी पनि गरिदिनुहोस्। यसले पनि हाम्रो शान्त दिमाग शान्तको लागि चाहिँ यो धेरै धेरै राम्रो प्राणायाम छ। हाम्रो गाउँघरमा पाइने चाहिँ माउरीको आवाज निकाल्ने, सास लिनुहोस्, सास फाल्दा यस्तै गरेर धेरै बेरसम्म गर्नुहोस्। त्यसपछि लास्टमा मेडिटेसनहरू गर्नुहोस्। ध्यानले पनि हाम्रो मनलाई चाहिँ वैराग्य भाव इम्प्रुभमेन्ट गर्छ। नमस्कार, धेरै धेरै धन्यवाद दिँदै पुरा भिडियो हेरेकोमा म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार।